गणेश नेपाली आत्मदाह प्रकरणले देशै हल्लाएका बेला गुमनाम भए रवि। तत्कालीन सरकारको खरो विरोध गर्ने बालेनको पनि आएन स्ट्याटस। जेनजी आन्दोलनपछि सत्तामा पुगेका नयाँ अनुहारहरूको मौनतामाथि सडकदेखि सदनसम्मै दन्कियो आक्रोशको आगो। खासमा कहाँ छन् रवि, किन बोल्दै बोल्दैनन् बालेन? हिजोका दिनमा सडकमा अन्याय हुँदा फेसबुकमा लामा लामा स्ट्याटस लेखेर समय बलवान छ, नागरिकलाई दुःख नदेऊ, ती नागरिकका आँसुले तिमीलाई भोलि पोल्छ भन्दै पुराना दल र नेताहरूमाथि खरो प्रहार गर्ने रासोपा सभापति रवि लामिछाने र वर्तमान प्रधानमन्त्री बालेन शाह अहिले बेपत्ता छन्। गणेश नेपाली प्रकरणले देशै हल्लाएका बेला लुकेर बसेपछि यी दुई चर्चित अनुहारको अहिले खोजी भइरहेको छ। देशमा ठूलो राजनीतिक उथलपुथल भयो। जेनजी आन्दोलनको रापप्रतापले नेपाली राजनीतिमा वर्षौंदेखि जरा गाडेर बसेका नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी जस्ता परम्परागत पुराना शक्तिहरूलाई सत्ताको कुर्सीबाट बढारेर फालियो। गत फागुन 21 गते भएको निर्वाचनले एउटा नयाँ आशा जगाएको थियो। पुराना दलको कार्यशैलीमाथि पटक पटक प्रश्न उठाउँदै आएका तिनै युवा नेता बालेन र शाह अहिले प्रधानमन्त्रीको कुर्सीमा विराजमान छन्। वर्षौंदेखि व्यथितिमाथि निरन्तर प्रहार गरिरहेका रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी सत्तारूढ दल बन्यो। जनताले सोचेका थिए अब गरिबका दिन आए, अब निमुखाले न्याय पाउनेछन्। तर विडम्बना, सरकार गठन भएको 100 दिनमा यी नयाँ भनिएका अनुहारहरू पुराना शासकहरूभन्दा पनि कैयौँ गुणा बढी क्रूर, पूर्वाग्रही र निरङ्कुश बन्दै गएका छन्। आज तिनै गरिब र श्रमजीवी जनता राज्यले दिएको हैरानी सहन नसकेर आफ्नै शरीरमा आगो सल्काउन बाध्य हुँदा देशको प्रधानमन्त्री बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछाने सत्ताको न्यानो कुर्सीमा मूकदर्शक बनेर बसेका छन्। उनीहरूले जनताको पक्षमा एउटा शब्द समेत उच्चारण गर्न सकेका छैनन्। काठमाडौँको मुटुमा घटेको यो पछिल्लो हृदयविदारक घटनाले सिङ्गो देश रोएको छ, तर सरकारलाई यो घटनाले अलिकति पनि पोलेको छैन। काठमाडौँ महानगरपालिकाले आफ्ना नियम र कानुनको धाक देखाउँदै राहदानी विभाग अगाडि पार्किङ गरेर राखिएको एउटा मोटरसाइकलमा व्हील लक लगाइदियो। त्यो मोटरसाइकल मुगुका एक सर्वसाधारण नागरिक गणेश नेपालीको थियो, जो आफ्नो र आफ्नो परिवारको सुन्दर भविष्यको सपना बोकेर वैदेशिक रोजगारीका लागि दुबई जाने अन्तिम तयारीमा काठमाडौँ आएका थिए। राहदानी विभागमा भिसा प्रोसेसिङका लागि पुगेका गणेशले जब आफ्नो बाइकमा लक लागेको देखे, उनले त्यहाँ खटिएका महानगरका नगर प्रहरी र ट्राफिक प्रहरीसँग हात जोडे, अनुनय विनय गरे र आफूसँग जरिवाना तिर्ने पैसा नभएको भन्दै विकल्प माग गरे। प्रत्यक्षदर्शीहरूका अनुसार गणेश र प्रहरीबीच केही समय निकै चर्काचर्की र नोकझोक समेत भएको थियो। प्रहरीले लक खोल्नका लागि जरिवाना बाहेक अरू कुनै विकल्प नभएको भन्दै निकै अमानवीय र रुखो व्यवहार प्रस्तुत गर्यो। गरिबीको त्यो चरम पीडा, राज्यको यो निर्मम प्रशासनिक आतंक र प्रहरीको आनाकानी सहन नसकेपछि हताश भएका गणेशले आफ्नै मोटरसाइकलबाट पेट्रोल निकालेर आफ्नै शरीरमा छर्के र सडकमै आत्मदाहको प्रयास गरे। सबैभन्दा लज्जास्पद र अमानवीय कुरा त के छ भने गणेशले आफ्नो शरीरमा आगो लगाएर सडकको बीचमा छटपटाइरहँदा पनि उनलाई तत्कालै उद्धार गरेर अस्पताल पुर्याउने राज्यको कुनै संयन्त्र त्यहाँ देखिएन। सामाजिक सञ्जालमा सार्वजनिक भएका भिडियोहरूमा देखिन्छ, आत्मदाह गरिसकेपछि पनि करिब 3-4 मिनटसम्म गणेश सडकको बीचमै जलिरहेका थिए, छटपटाइरहेका थिए। उनका दाजु मदन नेपालीका अनुसार त्यत्रो सुरक्षाकर्मी र भिडभाड भएको ठाउँमा भाइ सडकमा लडिरहँदा पनि उद्धार गर्ने कोही भएन। पछि एक दुईजना सर्वसाधारणले मात्र उनलाई वीर अस्पताल पुर्याएका थिए। ढिला गरी एकजना प्रहरी त्यहाँ पुगेका थिए। उनले समेत अपराधी झैँ घिसारेर उनलाई हिँडाएको भिडियो सार्वजनिक भएको छ। शरीरको अधिकांश भाग जलिरहेका कारणले र उनको स्वास्थ्य अवस्था अत्यन्तै नाजुक भएकाले नेपालमा उपचार सम्भव नहुने देखेपछि थप उपचारका लागि भारत वा विदेश लैजाने केही तयारी त गरियो, तर अवस्था यति गम्भीर भइसकेको थियो कि उनलाई अन्त लैजान सम्भव थिएन। अन्ततः शुक्रबार वीर अस्पतालमै ती निमुखा नेपाली नागरिकले आफ्नो प्राण त्यागे। मृत्युको मुखमा पुग्नु अघि उनले आफ्ना दाजु मदनसँग बोलेका अन्तिम शब्दहरूले आज जो कोहीको पनि आँसु थामिँदैन। गणेशले अर्धचेत अवस्थामा भनेका थिए, दाजु आमा बाबालाई राम्रो गर्नु, यो सबै कारण महानगरले गर्दा भएको हो, ट्राफिकले गर्दा हो। यति भनिसकेपछि गणेशको आवाज सधैँका लागि बन्द भयो। एउटा नागरिकलाई आत्मदाहको स्थितिमा पुर्याउने यो महानगर र यो ट्राफिकको कडा प्रशासनिक डन्डाको नायकी अरू कोही नभएर हिजो फेसबुकमा क्रान्तिका कुरा गर्ने प्रधानमन्त्री बालेन शाह नै हुन्। अहिले गणेश नेपालीको यो दर्दनाक आत्मदाह प्रकरणले सडकदेखि सदनसम्मै आक्रोशको आगो दन्केको छ, तर सरकार भने पूर्ण रूपमा चुपचाप र गैर जिम्मेवार देखिएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा विपक्षी दल नेपाली नेकपा एमाले, श्रम संस्कृति पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाली कम्युनिस्ट पार्टीका सांसदहरूले सरकारको यो क्रूर र गैर जिम्मेवारीपूर्ण कदममाथि कडा प्रश्न उठाए। विपक्षी दलका नेता भीष्मराज आङदाम्बेले गृहमन्त्रीको जवाबमाथि टिप्पणी गर्दै राज्य अलिकति पनि अभिभावक बन्न नसकेको भन्दै तीव्र असन्तोष व्यक्त गरे। श्रम संस्कृति पार्टीका महासचिव तथा सांसद आर्यन राईले सिधै प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछानेको नामै तोकेर भने कि यी नयाँ नेताहरू गरिखाने र निम्न वर्गका जनताका लागि इतिहासकै सबैभन्दा निर्मम र पापी साबित भएका छन्। यही विश्लेषण पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र राजनीतिक विश्लेषक मुराराम खनालले पनि गरेका छन्। खनालका अनुसार परिस्थिति फेरिएर नयाँहरू सरकारमा आए पनि पुरानाको भन्दा नयाँहरूको चाल अझ भयानक र डरलाग्दो छ, जसले गरिबको ज्यानको कुनै मूल्य नै ठानेको छैन। यता गृहमन्त्री सुदन गुरुङले सदनमा उभिएर हिजो रातैभरि नागरिकको रक्षाका लागि प्रहरी सडकमै थियो, मैले बचाउन अथक प्रयास गरेँ तर सकिनँ भन्दै भावुकताको नाटक गरे पनि, गोहीका आँसु झारे पनि त्यसले पीडित परिवारको आँसु पुस्न सकेको छैन। सरकारी पक्षका सांसद जगदीश खरेलले त झन् यो राष्ट्रिय विपत्ति र अत्याचारको घटनालाई अन्तै मोड्नका लागि देशमा वार्षिक 7000 मान्छेले आत्महत्या गर्ने र 70 लाख नेपालीमा मानसिक समस्या भएको भन्दै मृतक गणेश नेपालीलाई नै मानसिक रोगी करार गर्ने कुचेष्टा गरे। राज्यको लापरवाहीले एउटा नागरिक जिउँदै जलाइँदा त्यसलाई मानसिक समस्याको रङ दिने सरकारी सांसदहरूको यो हरकतले नयाँ सरकारको घिनलाग्दो अनुहार प्रष्ट पार्छ। सांसद गणेश कार्कीले मात्र आफ्नो भागको गल्ती स्वीकार गर्दै अर्को गणेश नेपाली मर्न नदिन राज्यले उचित निकास खोज्नुपर्ने माग राखे। यो त एउटा प्रतिनिधि पात्र मात्र हो। यसअघि सरकार गठन भएको 100 दिन पनि नपुग्दै काठमाडौँका विभिन्न स्थानमा रहेका सुकुम्बासी बस्तीहरूमा बिना कुनै विकल्प डोजर चलाएर हजारौं परिवारको उठीबास लगाइयो। सुकुम्बासीहरू अब हाम्रो मर्नु बाहेक केही बाँकी छैन भन्दै रोइ कराई गर्दा पनि प्रधानमन्त्री बालेन शाह र रवि लामिछानेले उनीहरूको आँसु पुस्न आवश्यक ठानेनन्। उल्टै उनीहरू पुरानालाई 30-35 वर्ष हेऱ्यौ, अब हामीलाई केही समय मात्रै हेर भन्दै झुटो आश्वासन बाँडिरहेका छन्। हिजो प्रतिपक्षमा हुँदा र आन्दोलनमा हुँदा फेसबुकमा एउटा स्ट्याटस लेखेर हजारौं लाइक र सेयर बटुल्ने बालेन शाह आज देशको कार्यकारी प्रधानमन्त्री हुँदा किन उनको एउटा स्ट्याटस समेत आउँदैन? हिजो जनताका दुःख बेचेर राजनीति चम्काउने रवि लामिछाने आज सरकारको नेतृत्व तहमा पुग्दा किन गरिब जनताको चित्कार सुन्दैनन्? यो मौनताले के प्रमाणित गर्छ भने सत्ताको कुर्सीमा पुगेपछि नयाँ भनिएका अनुहारहरू पनि पुराना भन्दा बढी निरङ्कुश र जनविरोधी बन्दा रहेछन्। गरिब र निमुखा वर्गमाथि राज्यले गर्ने यो अत्याचार र दमनको एक चक्र नरोकिने हो भने यो देशमा अर्को भयानक विद्रोह हुने लगभग निश्चित छ।